Hello guys, welcome back Sunuwar Power ब्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फिट एन्ड फाइन छौँ गाइज। सो किन करायो होला नभन्नु है, यस्तै हो नि त होइन। सो अनि अहिले चाहिँ हामी घर गाउँमा छौँ। यति साह्रो बिजोग छ कि घर गाउँमा चाहिँ महाकसम बिजोगको कुरा गरी साध्यै छैन क्या तपाईँको। यहाँ हेर्नुहोस् लसुन, यसपालि लसुनमा साला जताततै लसुन लसुन यार, लसुनै लसुन, अब फेरि प्याजै प्याज हुन थालिसक्यो। तर किन्ने व्यापारीहरू कोही आएको छैन क्या। म यो भिडियो मार्फत यो भन्न चाहन्छु कि तपाईँहरू भिडियो हेरिराख्नु भएको छ भने लसुन किन्न आउनुहोस् यार। लसुन तपाईँहरूलाई यार भाउ कसरी भन्दाखेरि 150ले हो क्या है, 150 हाल्नुहोस्, चाहिँदा लानुहोस्। लसुन हेर्नुहोस्, यतै लसुन है, यतै लसुन, यतै लसुन, अनि फेरि अब कता छ लसुन, अझै यता पनि, यता बोरामा बोरामा लसुन यार, यता यता लसुन, ल यता यता सबै लसुन लसुन, ल लसुन यति धेरै छ कि लसुन गाइस। तर लसुन किन्ने व्यापारीहरू आएन यसपालि। व्यापारीहरूलाई यसपालि कसले किडन्याप हान्यो कि के हो यार। ल गाइस, मौसमको कुरा गर्नुपर्दा एकदम सेटिस घाम लागेको छ, महाकसम घामले हप्सी बनाउला जस्तो छ। तर म हप्सी जिन्दगीमा हुँदिनँ क्या, थाहा छ। म त हेरी नेपाली हो नि त यार, कहाँ हप्सी हुनु यार। अनि आजको भ्लगमा तपाईँहरूलाई म विशेष मान्छेहरू देखाउन गइरहेको छु। हाम्रो भ्लगमा आज नयाँ मान्छे उपस्थित भइसकेको छ। म्याम बाबा के भन्छ हाम्रो डनहरूका दुईजना लोकल डनहरू यार। अनि गाइजहरूको परिचय गरौँ ल, के हो नाम यार?
नमस्ते, मेरो नाम चाहिँ समीर विश्वकर्मा हो।
हजुर,
म कक्षा 7 मा पढ्छु। अनि के अरे के भन्थ्यो
फिलहाल अहिले के गर्दैछस् त नि यार?
अहिले त काम गरिरहेको छु नि।
जब पाइसकेको छ उसले चाहिँ बेरोजगारी हुँदै लसुन काट्ने। अनि हाम्रो सरको नाम यार परिचय पाउँ
Prabhas.
राम्रोसँग।
My name is Prabhas Sunar.
ल नमस्ते।
My school name is Sri Kalma Secondary English Boarding School. अनि I am 10 years old. अनि I read in class 2.
ओ टूमा पढ्दै हुनुहुन्छ। ल गाइस, उहाँ चाहिँ बोर्डिङ स्कुलमा पढ्नुहुन्छ, हाम्रो गाउँको लोकल केटाहरू हो क्या। अनि आज चाहिँ अनि झ्यापै भ्लगमा हजुरहरू दिप सरको भ्लगमा आउनु भएको छ। अनि कस्तो अनुभव भइरहेछ यार?
धेरै राम्रो,
राम्रो भइरहेछ, खुसी लागिरहेछ?
खुसी,
कति धेरै खुसी लागेको छ?
धेरै खुसी, धेरै
कति देखाउन त नि यार, यति यति।
धेरै खुसी।
अनि हाम्रो भाइलाई खतरा हो क्या हाम्रो गोरे गोरे डन उहाँ चाहिँ प्रवास।
गोरे होइन, प्रभास सुनार, प्रभास।
म प्रवास पऱ्यो त हौ अनि यार। ल है, ल गाइजहरूलाई अब लसुन काट्ने रे क्या गाइजहरू। ए लसुन रे फेरि कस्तो मुख छ क्या यार। प्याज प्याज गाइज, प्याज चाहिँ यसपालि होइन भर्खर बढ्दै थियो। अनि हामीले चाहिँ खेत खारेको कि खेत खारेपछि खेत खार्नुको लागि अनि यो प्याजहरू चाहिँ हामीले सबै उखालिदिएको। अनि यो प्याजलाई चाहिँ अब काटकुट गर्नुपर्ने छ। अब भने हामी गाइज काटकुट गर्नु लाग्नेछौँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। हामी पुरै अब कामतिर लाग्नेछौँ गाइज। ल गाइज, अब हामी काममा लाग्यौँ है त। अलिक देखेन कि क्या हो है? ओ अलिक देखेन छ नि त यार। ल यस्तो हुनुपर्ने छ नि त यार, देख्यो नि होइन? ल गाइज ठिक छ। ल गाइज, तपाईँहरू भिडियो हेर्दै गर्नु होला, हामी अब काटकुट त हानिहाल्छौँ है।
युट्युबमा हाल्ने हो सबै।
है युट्युब फेसबुक सबमा पोस्ट छ, टिकटक सिकटक।
भनेपछि त्यसको त्यहाँबाट पैसा आउने हामीलाई नै भाग हामीले
पैसा आउने बेला भएको छैन अहिले केटाहरू।
गरे के सुनेन
हान्यो भने खतम भयो। गरे त अहिले गर्ने हो।
अहिले गर्ने के छ? को बिर्सिनु
मामाले त्यही जेसिबीको बारेमा के कति लियो, कति घन्टा लाग्यो सोध्नुलाई होला नि। मामालाई कस्तो भयो होला भन्नु खोज्नु होला नि। कहिलेसम्म छुट्टी छ अब क्लास?
हाम्रो 3 बज्छ।
15 गतिसम्म हाम्रो।
म त खेरेसमा पढ्ने भनेको।
त्यसको 3 गति लाग्छ स्कुल।
खिरिन स्कुलमा?
अब
खिरिनमा अनि गाडीमा जानु त नि खिरिन जाँदाखेरि
बोर्डिङको बसमा।
हो र? अहिले भाइ कतिमा हो?
म 8मा।
ए
8मा होइन, 7मा अहिले त।
अनि 8मा हुन्छ नि अब। 8मा यसपालि
पास भइसक्यो कि रिजल्ट आउनु बाँकी छ?
रिजल्ट हेर्न आउँदैछ।
आज हो।
अब म एक्लै बस्छु, एक्लै गराउनु।
फाइनल गाइज हामीले चाहिँ लसुन काटे, लसुनै भन्नु अझ के साह्रो मुखमा लसुन आइरहेको छ या, लसुन नबिकेर हो कि क्या हो या। प्याज चाहिँ काटिसकेको हाम्रो भाइ केटा चाहिँ यसो हेर्नु सहयोग गर्नुभयो होइन, नकाटे तापनि यता हाम्रो सरले चाहिँ काटेर सहयोग गर्नुभयो। अब थोरै चिसो पिलाउँ भनेको हाम्रो साथीहरूलाई चाहिँ अब चिसो हाम्रो बोनलाई हाल्नु हुँदैछ।
थोरै पातेर पनि सहयोग गर्नु भएको छ। उहाँजीले पातेर पनि सहयोग गर्नुभएको छ।
साथीहरूलाई अब थोरै जे पनि बोल्दिने यार, सही कुरा बोल्नु न हौ सर यार तपाईँ यार है।
उहाँ म यसले पातेको थियो।
ल चिसो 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 चेस गरेर है केटा, चेस गरेर है, चेस गर्ने ल दुईजनाले।
चेस गर्ने।
त्यो ठोकाउनु पर्छ। ल ल चिसो छ कि तातो छ केटा हो? तातो भइसकेको छ है। बिहानै लिएर बट्टामा राखेको अनि यार फ्रिज छैन।
आमा कति सबै खायो।
ल गाइस अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, त्यसपछि फेरि खेतमा काम छ, ढुङ्गाहरू थोरै मिलाउनु पर्नु छ, त्यही छ गाइस। ल गाइस सो अहिले चाहिँ म फेरि फिलहाल खेत त खारियो, तर ढुङ्गाहरू अत्यन्तै पाउँछ क्या हाम्रो ठाउँमा चाहिँ। सो फेरि अब ढुङ्गाहरू साइड लाउनु पर्ने हुन्छ अनि थोरै चरहरू बुन्नुपर्ने हुन्छ। म चाहिँ अहिले ढुङ्गा फेरि निकाल्दैछु, केही रहेको ढुङ्गाहरू चाहिँ। हाम्रो ठुलो ठुलो ढुङ्गाहरू चाहिँ निकाल्यौँ, अब सानो आफूले फुटाउन सक्ने ढुङ्गाहरू त छ नि त यार है। सबै ढुङ्गा अब फुटाउनु पनि टाइम लाग्छ होइन, जति टाइम लाग्यो त्यति पैसा लिने हो। यति गाह्रो छ गाइज, काम गरी खानु गाह्रो छ है, गाह्रो छ है गाइज काम गरी खानु। भेटाउने गरेको फाइनल्ली गाइज ढुङ्गा चाहिँ फुटाइयो। यति भएपछि 2-3 बिता जति मुनि छ। अब यति भइसकेपछि चाहिँ के हुन्छ भने यो ढुङ्गालाई होलोले भेट्दैन, ट्र्याक्टरले पनि भेट्दैन। निकाल्नु त हुन्थ्यो, निकाल्नुमा आशालाई लास्टै टाइम लाग्छ कि। हेर्नु त यो पसिना फुटाइदियो। ल गाइस सक्यो है त। हेलो फ्यामिली, लत भयो यार गर्मीले पसिनाले ल्यात्रेकै भयो। ढुङ्गा चाहिँ यसरी ओसारेर यताभित्र फालिरहेको छौँ यताउता। अनि यो मसिनो ढुङ्गाहरू पनि यति साह्रो भएर टाँसिया छ कि पुरा जमिनभित्र त्यो जेसिबी यताउता कुद्ने गर्ने तारेको गर्दाखेरि पुरै लत भएको छ। अनि यो साइड चाहिँ अब पुरा चर बुन्नुपर्ने हुन्छ, एक लेभल भन्दा पनि एक सरो भने पनि बुन्नुपर्ने हुन्छ। अनि त्यहाँबाट फेरि यो चाहिँ अब एउटै जमिन चाहिँ हुन सक्दैन, किनभने अलिक यता उचाइ छ, यता अलिक डाउन छ। यहाँनिर बाथ काट्नुपर्ने हुन्छ, यहाँनिर एउटा आली लगाउनु पर्ने हुन्छ। ढुङ्गा अब यता यता पनि टन्नै निकाल्न बाँकी नै छ यार। यो मुनि मुनि मसिनो ढुङ्गाहरू छ। यहाँसम्म चाहिँ मैले निकालिसकेँ। यता मम्मी हुनुहुन्छ काम गर्दै, ढुङ्गाहरू मसिनो ढुङ्गा टिप्दै। यतातिर सब क्लियर गरिसकेँ, यतातिर यहाँसम्म आइपुगेँ क्लियर गरेर यता गर्नु बाँकी छ। ढुङ्गाहरू निकालेको मसिनहरू सब ओसारिसकेको, ठुल्ठुलो अलिअलि बाँकी छ।
लोथको यो कामले गाइज। सो अब चाहिँ खाजा खान हिँडेको म चाहिँ घर। अब किन जानुपर्ने, अघि नै बोलाउनु भएको थियो। अब चाहिँ जाँदैछु गाइज। यस्तै छ है यार, आमामा ढुङ्गा माटो काम गर्नु गाह्रो छ है। फाइनली गाइज म चाहिँ घरमा आएर खाजा खान थालेँ। खाजा चाहिँ आज हाम्रो चटपटे रहेछ, मैले खाँदैछु चटपटे। अनि यता हामी बोल्दैछौँ, अहिले कुराकानी गर्दैछौँ हामी दिदीसँग। देख्नुभयो गाइज, हाम्रो जेठी दिदी हुनुहुन्छ। यो चाहिँ दिदीले बनाइदिएको क्यामेरा है। यस्तो छ यार, यसले पनि काम गर्दो रहेछ गाइज। दिदीसँग बात गर्दै म खाजा खाँदैछु। कामले त लोती बनाउँदो रहेछ नि त हौ यार, गाह्रो छ, गाह्रो गाइज, गाह्रो। अब खाजा खाँदैछु होइन, फेरि खाजा खाने बेलामा साह्रै गफ गर्नु मजा आउँदैन क्या गाइज है त। तपाईँहरूलाई अपडेट दिएको। अब फेरि खाजा खाइसकेपछि फेरि गएर दह्रो ढुङ्गा निकाल्नु पर्ने, ओसार्नु पर्ने छ। काम चाहिँ त्यस्तो छ है, काम गरेपछि हालतहरू यस्तै हुन्छ, यस्तै हो है गाइज। अहिले यति नै, फेरि हामी भरे अहिले भेट्नेछौँ त। सो फ्यामिली, म खेतमा आइसकेको छु, फेरि काममा लागिसकेको छु। यस्तो हालत भइसकेको छ है त। सो तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, हामी भने प्रत्यक्ष काममा लाग्नेछौँ गाइज। फाइनल गाइस, पुरा म चाहिँ यहाँ ढुङ्गा निकाल्दैछु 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 है। गाह्रो छ नि त हौ काम गर्नु होइन त, गाउँघरमा यस्तै छ। आजको भिडियो यति नै guys, bye bye, see you again.